आइपुग्यौँ। ढुङ्गेबाट धुन्चे आइपुग्यौँ। अब सेप्रोमा गएर खाना खाने प्लानिङमा छ। त्यसपछि फेरि भेटौँला। Bye guys.
अहिले हामी स्याफ्रुबेसी आइपुगेका छौँ र खाना खानको लागि आराम गरिरहेका छौँ। ठिक दिनको 3 बजे लाङटाङको लागि हाम्रो पदयात्रा सुरु भयो। हामी दुईजना चाहिँ पदयात्रामा थियौँ।
सानो, के छ खबर? यता हेर त, ठिक छ?
बाटोमा फोटो भिडियो खिच्दै, थकाइ मार्दै, प्रकृतिसँग रमाउँदै अगाडि बढ्दा साँझको करिब 6:30 बजे हामी प्याम्बो अर्थात् यस ठाउँमा आइपुग्यौँ।
फ्रम यो चाहिँ प्याम्बो भन्ने ठाउँ। हिजो राति चाहिँ हामी यहाँ बसेर अब फेरि यहाँबाट नेक्स्ट डेस्टिनेसन हामी यहाँबाट लाग्दैछौँ। प्याम्बोबाट केही माथि आइसकेपछि यो चाहिँ लाङटाङ खोलामा मिसिने एकदम चिसो मौसम छ अहिले। मेरो म्याडम।
हामी चाहिँ लाङटाङ ट्रेकिङ जाँदैछौँ, प्राकृतिक सुन्दरतासँग रमाउँदै। This is my husband. कस्तो लाग्दैछ ट्रेकिङ? रमाइलो हुँदैछ? ल ठिक छ। यता हेर्नु त।
भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ हामी। यो चाहिँ समुद्री सतहबाट लगभग 2450 मिटर उचाइ हाइटमा छ।
हामी लामा होटल भन्ने ठाउँमा आइपुग्यौँ।
बिहानमा चिसोसँगै बल्ल अलिअलि घामको अनुहार देखिएको छ, 12 बजे। अब हामी चाहिँ माथि रिभर साइड होटलमा गएर चाहिँ खाना खान्छौँ। त्यसपछि आजको हाम्रो यात्रा चाहिँ लाङटाङसम्म पुग्छौँ होला। त्यसपछि चाहिँ हाम्रो यात्रा समाप्त।
किनभने भन्दैनन्, अहिले मान्छेहरू भन्छन् न त। हामी पनि अफिस बिदा मिलाएर हिँडेको हो। मेरो घर माइती एउटै जिल्ला हो। त्यहाँ बस्नुहुन्छ अब।
यत्र 9जनाले दुई गाँस दुई दुई गाँस सकिहाल्छ।
सक्छ यो त।
दुई गाँस त हो के रे, फेरि कसैको आधा गाँसै नभने अर्कोको आधा 10 पुगिसक्छ।
सिस्टमेटिक हुन्छ।
थियो नि अङ्कलहरू, त्यो अङ्कलहरू आउनु पाउनु भने बिचरा कति स्याड हुन्छ।
घोडा तबेलातर्फ लाग्दैछौँ हामी अब।
लगभग अब आज चाहिँ हामी क्यान्दिङ गुम्बासम्म यात्रा छ, त्यहाँ पुग्छौँ। अनि भ्याएसम्म हामी चाहिँ हिमताल पुग्छौँ अनि केक पनि चाट्छौँ। सन्देश दाजुको कल आयो।
यो चाहिँ 2072 सालको महाभूकम्पले छेदविच्छेद बनाएको चाहिँ लाङटाङ भ्याली, जुन चाहिँ 2072 सालको महाभूकम्पले चाहिँ छेदविच्छेद बनाएर 312 जना नागरिकले चाहिँ ज्यान गुमाउनु परेको थियो यस हिम पहिरोमा परेर। पुरै आइस भएको छ पानी जति, हेर्नुहोस्।
यता हेर्नु न।
भइरह।
हिँडे यता देखेन, चिन्न पुग्दैन।
मुन्डु रसुवा।
ग्लेसियर हो, ग्लेसियर लेकै होला त्यो त। त्यता नि होला भने, यता नि छ जस्तो, मेन त यतै होला जस्तो।
हजुर मेरो श्रीमान हजुर। रेडी? म नहिँड्ने? ओ कालीमा। आहा, एकचोटि यता हेर्नु न। सानो त्यहाँको एउटा फोटो।
फर्किँदैछौँ अब हामी।